हेलो एभ्रिवान, नमस्ते, टासी दिले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि फेरि आज पनि अर्को नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि साथीहरू, मेरो चाहिँ आजदेखि नयाँ किचनको उद्घाटन भएको छ है। नयाँ त होइन, पुरानै हो कि, तर धेरै समय पछाडि चाहिँ यहाँनिर चाहिँ उद्घाटन गर्दैछु। आज चाहिँ आगो बालेर है त साथीहरू, धेरै समय पछाडि अब हौ बर्खा लागेसँगै हाम्रो किचन चाहिँ अब भित्र हुन्छ नि त, अनि बाहिर त पानी परेर गाह्रो हुन्थ्यो। अनि त्यही भएर हाम्रो बर्खामा चाहिँ किचन भित्रै थियो सारेको। अनि दिनै पानी पर्ने, दिनै ओसार्दा ओसार्दा हैरान भएर भित्रै बनाएको थियौँ। अनि फेरि अहिले पानी पर्नु छोड्यो, त्यही भएर फेरि बाहिरै ल्याएको साथीहरू। बाहिर ल्याएको भन्दा नि अब आजदेखि चाहिँ म स्टार्ट गर्दैछु। फेरि जाडो पो सुरु हुन्छ र साथीहरू, जाडो सुरु भएपछि फेरि भित्रै बस्नु मन लाग्ने, कम्ती गाह्रो छ साथी हो। अब अहिले त्यति धेरै जाडो पनि छैन, अनि अब कहिलेसम्म सकिन्छ यहीँ बाहिरै पकाउने खाने बनाउनु पर्यो। अनि फेरि जाडो भएर कठ्याङ्ग्रिनु थालेपछि फेरि भित्रै चुलो बनाउनु पर्यो नि त साथीहरू। भित्र त मजाले आगो बाल्यो, वरिपरि बस्यो, यहाँ त हावा आउँछ, जाडो भइहाल्छ। अनि त्यही भएर साथीहरू, अघि बिहान मैले लिपेँ होइन, अनि बिहान एउटा भिडियो सकाएर अस्तिकोमा कम्प्लिट गरेर फेरि भिडियो अहिले बेलुका स्टार्ट गरेको साथीहरू। त्यस्तै छ है मेरो चाहिँ भिडियो गर्ने उयो नै मिलिरहेको छैन हौ, के गर्नु, कहिले भ्याइनै भ्याइँदैन, कहिले केही जाँगरै चल्दैन, के देखाउनु के देखाउनु भनेर। अनि त्यही भएर जाँगर छैन हौ साथीहरू। ल साथीहरू, मेरो आज बाहिरको किचनमा फेरि स्टार्ट भयो धेरै समय पछाडि साथीहरू। अनि त्यहाँदेखि अब यहाँ बाहिर थालेपछि चाहिँ भित्र त्यति धेरै घर भत्किँदैन होइन। भित्र हुँदा चाहिँ भित्रै पकाएर खाने, यताउता कुद्नुपर्ने भएर भित्र चाहिँ कम्ती भत्किँदैन। एक दुई दिन लिप्यो, दुई दिन पछाडि त्यस्तै भइहाल्छ। अनि अब यहाँ थालेपछि चाहिँ घर चाहिँ त्यति धेरै चाहिँ लिप्नु पर्दैन, त्यही चाहिँ सजिलो छ मलाई। म एकदम धेरै खुसी छु, ह्याप्पी छु। तैपनि यहाँ पनि लिप्नु त पर्छ साथीहरू। अनि एउटा कुरा यहाँ गाह्रो चाहिँ के भन्दा, यहाँ अब यहाँ उयो छैन नि त, के भन्दाखेरि यहाँ छेक्ने बार छैन, दैलो छैन, कुखुरा आएर केही राख्नु हुँदैन साथीहरू। भात तिन पकाएर यतिकै छोड्यो भने सखा पारिदिइहाल्छ। अनि यहाँनिर चाहिँ एउटा चाहिँ पुरै सेक्युरिटी गार्ड चाहिन्छ। तर पनि दुःख सुख यहीँ सजिलै हुन्छ। अब आजदेखि स्टार्ट भएको छ, आजदेखि मेरो यहाँ स्टार्ट साथी हो अब चाहिँ। ल ल साथीहरू, ए खाजा तताउने तयारी पनि गर्न थालेँ मैले। के अरे किचन सिचन ओसारेर सर यहाँ हेर्नु न, यो एउटा यसरी आउँछ। अब के गर्नु, अहिले त केही पो राखिदिँदैन। छु साथीहरू, म चाहिँ बासी भात तताउँदैछु। बासी भात चाहिँ म चाहिँ नुन र तेल मात्रै हालेर तताउँछु है साथीहरू। हामी चाहिँ गाउँघरमा त नुन हाल्यो, तेल हाल्यो, भइ पो गयो। अनि खानेले खान्छ, नखानेले खाँदैन, यस्तो हुन्छ है साथी हो हाम्रो चाहिँ। साथीहरू, यति दुःख गरेर किचन सारेको, अब फेरि यता सार्ने बेला भइगयो। दिमागले अलिकति काम गर्नु छोड्यो जस्तो। यहाँ हेर्नु न साथीहरू, यहाँ किचनमा यहाँ हाम्रो घरभित्र यस्तो यहाँनिर सुकाइरहेछ होइन। यहाँनिर आगो चाहिँ यहाँ फुक्नु पर्ने चाहिँ सबै ओसारेर पर पुऱ्याएँ। अब फेरि यहाँनिर ओसारेर ल्याउने बेला भयो।
दिमाग खराब भयो, दिमागी हालत अब अलिक कमजोर कमजोर हुँदै गएछ हौ। अब आँखाले अलिक भ्याउनु छोड्यो कि कस्तो दिमाग खराब। हेर्नु न, मैले सामानहरू यता सबै ल्याएर यता हेर्नु, यहाँतिर यतातिर सबै थोक ल्याइसक्यो भन्दा पनि हुन्छ। अब आजदेखि यहीँ पकाएर खानु पऱ्यो, यहीँ उ गर्नु पऱ्यो भनेर फेरि ओसार्ने बेला भयो साथीहरू। अब नानी बोकेको छु एकातिर, नानी कराउँछ एकातिर। अब फेरि आगो फुक्छु भित्र साथीहरू। आगो फुकेन भने त मासु बिग्रिजान्छ, अनि के गर्नु त, गाह्रो होइन। ल साथीहरू, यो दिमाग खराब भयो, म त यस्तो रिस उठ्छ कि। आगो फुक्नु पऱ्यो नि त फेरि भित्र, नत्र त बिग्रिन्छ होइन। के खालको मान्छे हो म। साथीहरू, अब किचन फेरि भित्रै सारेँ मैले चाहिँ। अब त्यो मासु चाहिँ सुकोस्, अनि त्यहाँदेखि फेरि मेरो किचन बाहिरै निकाल्छु फेरि। कस्तो दिमाग खराब भयो भने। अनि साथीहरू, नानी हेर्ने मान्छे चाहिँ अघि बिहान मैले यसो दुई चार शब्द हप्काइदिएको थिएँ, त्यहाँदेखि त नानी नि सुताइराखेर गएको, आएकै छैन। त्यही हप्काएर नआएको हो कि बा के भएर नआएको हो कि, अब भोलि आउँछ कि आउँदैन हेर्नुपर्छ है। त्यो त आइहाल्छ, तर त्यो दिमाग नभएको मान्छे हो कि, कराउँदा पनि हप्काउँदा पनि एकछिन रिसाउँछ, अनि भरे रिस मरेपछि फेरि आइरहेको हुन्छ। अनि अब त्यस्तोलाई के भन्नु, दिउँ कि पो भने अघि बिहान। यहाँ अब यसरी बोक्दा पनि रुन्छ यहाँ हेर्नु, उसलाई अप्ठ्यारो हुने रहेछ कि। अब साथीहरू बत्ती नि छैन, अब आजको भिडियो चाहिँ कम्प्लिट गर्नु नपाउला जस्तो छ। चार्ज पनि स्विच अफ हुन आँटिसक्यो फोन पनि, अनि त्यही भएर अब आज म भिडियो बनाउँदिनँ होला। साथीहरू, आज चाहिँ म धेरै समय पछाडि घाँस काट्न आइरहेको छु। हिजोको भिडियोमा कन्टिन्यू गर्नुलाई आज पनि बिहान बिहानै भिडियो उयो गरिरहेको छु साथीहरू। धेरै समयको पछाडि म यतातिर घाँस काट्न आएको। अनि साथीहरू, मलाई चाहिँ अलिक सन्चो छैन, रिङ्गटा चलिरहेछ, तैपनि गर्नु पर्यो नि साथीहरू। अनि यहाँतिर चाहिँ अलैँची यसपालि चाहिँ अलि हरियो हरियो भएछ है, कुरै कुरो रहेछ फेरि। साथीहरू, मैले यहाँ च्याउ भेटाएँ, यहाँ हेर्नु, यो खाने च्याउ हो कि नखाने च्याउ हो त्यो चाहिँ मलाई थाहा छैन, तर यसो हेर्दाखेरि खाने च्याउ नै हो। ल साथीहरू, मैले च्याउ चाहिँ यहाँ डोकोमा छेउमा हालेको छु। अब यो घाँसको भारी पनि पुर्याएँ। अब पुर्याएँ भन्दा नि पुर्याएको त होला नि, अब योभन्दा म काट्दिनँ, घरमा गएर भात भान्सो गर्नुपर्ने छ, त्यही भएर अब हिँडेको घरतिर। कान्छीमा हिजो रिसाएर गएको थियो, आउँदैन होला भनेको त आएछ, अघि बिहानै आएछ। आम्मामा। हैसी। अनि अहिले नानी हेर्दैछ घरमा। हामी चाहिँ अब घाँस काटेर अब हिँडेको, म चाहिँ हिँडेको, बुवा र मम्मी चाहिँ अलैँची सफा गर्दै हुनुहुन्छ। अनि अब म गएर घरको काम गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ हिँडेको। अनि यहाँबाट देखिँदो रहेछ अलैँची, आमामामा हरियो भएको छ यसपालि चाहिँ। पोहोरतिर त सुकेर सबै अलैँचीहरू मरेर। साथीहरू, म चाहिँ खानासाना खायो अरे। अहिले चाहिँ यहाँ यसो एकछिन बसेको नुहाइधुवाइ गरेर। अब यहाँनिर मेरो के काम छ भन्दाखेरि नि, काम छ नि हौ, काम किन छैन। अनि यहाँ तपाईँहरूलाई यसो देखाइदिनु पर्यो भनेर भिडियो स्टार्ट गरेको, ए स्टार्ट त होइन हौ, यो भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि यहाँ अब म चाहिँ यहाँनिर भटमास कुट्नुलाई आँटेको, अघि नै निकालेर सुकाएको। अनि अब यसलाई धुलो पिठो बनाउनु पर्ने हुन्छ मेरो काम चाहिँ साथीहरू। अनि साथीहरू हाम्रो चाहिँ अब यो हिजो मैले किचन सारिसकेको, हाम्रो गोठ भनौँ न, अब किचन पनि के भन्नु, गोठ सारेको थिएँ होइन। अनि फेरि यो गरेर फेरि अघि बिहानदेखि यहीँनिर सरेको सरसामानहरू यहाँनिर थाल बटुकोहरू पनि गोठमै अब ल्याइहालेको। चाहिने बेलामा सट्टै पर भित्र गइबस्ने झ्याउ हुन्छ। अनि यहाँ चाहिँ हाम्रो कुँडो पकाएको छ साथीहरू, मान्छेको कुँडो गाह्रो छ हौ। ल साथीहरू, अब मेरो काम चाहिँ यस्तो छ। अब अघि अघि नै कुट्नु भनेर यहाँनिर रेडी भएको, फेरि कुटेको छैन, भ्याएकै छैन हौ। अब चाहिँ म कुट्छु, नुहाइबस्दाखेरि ढिलो भइसक्यो। अब चाहिँ म लागेको कामतिर जोड तोडका साथ कम्मर कसेर छिटो छिटो गर्नुपर्ने हुन्छ।